परम सफल त्यो भिडियो, त्यो इन्टरभ्यू रहेको छ नायिका बर्षा राउत र स्वस्तिमा खड्काको इन्टरभ्यू। ओके, म बर्षा राउत र स्वस्तिमा खड्काज्यूलाई अगाडि बढाउन चाहन्छु। उहाँहरूको यो इन्टरभ्यू करिब 9 महिना अगाडि अपलोड गरिएको हो रमाइलो छ.कममा र यो इन्टरभ्यूको टाइटल थियो वाट्स इन your bag र उहाँहरूको ब्याग थतल खातल गर्ने काम, ब्यागभित्र के थियो सबै हेर्ने काम भएको थियो र यो भिडियो करिब 6,64,000 पटक हेरिएको छ रमाइलो छ.कममा। र यति धेरै पटक हेरिएको यो भिडियो ले टप 5 को ऱ्याङ्किङ पाएको छ। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई स्वस्तिमा अनि वर्षाज्यूलाई। र यो वर्षलाई ट्रफी र गिफ्ट ह्याम्पर मात्रै, अर्को वर्षदेखि सम्भवतः धनराशि पनि त्यसमा एट्याच हुनेछ, जोडिनेछ। ओके, र सँगसँगै उहाँलाई यो गिफ्ट ह्याम्पर पुना ब्युटी प्रडक्टबाट गिफ्ट ह्याम्पर प्रदान गरिदिनका लागि म रिचा ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पुना एउटा राम्रो ब्युटी प्रडक्ट रहेको छ, हिरोइनहरूलाई अझ राम्रो बनाउनका लागि, उहाँहरूलाई अझ उहाँहरूमा सुन्दरता ल्याउनका लागि पुनाले अझै राम्रो काम गर्नेछ। सँगसँगै लगाउन.कमबाट म आयुष राज तुलाधरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु यो गिफ्ट ह्याम्पर। म पूजाजी र आचलजीलाई रहनको लागि अनुरोध गर्छु। पूजाजी, आचलजी यहाँ रहिदिनु होला प्लिज। आचलजी पनि आइदिनु होला, चारजना यहाँ रहिदिनु होला। Thank you so much Puna र लगाउन.कम। अब छोटो छोटो
अवार्ड नोमिनेसन नपरे पनि अवार्डमा पऱ्यो आयो आज चाहिँ। Thank you उत्सव एन्ड यसरी नै प्रगति गर्दै जानु। 2 लाख सब्सक्राइबरको लागि पनि एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन्स। हजुर, 2.5 लाख। एनिवेज, ओके, सबै टिमलाई congratulations and thank you Aanchal, thank you Puja for the award. Thank you everyone.
मेरो पनि त्यही भने जस्तो छ नि। नमस्ते सबैजनालाई। उत्सव, कुशल र सम्पूर्ण रमाइलो छ टिमको लागि कङ्ग्रेचुलेसन्स। र मलाई I don't know, मलाई एकदमै डर लाग्छ मासको अगाडि बोल्नलाई चाहिँ, त्यही भएर अलिकति कमै बोल्छु। त्यही हो, सबैलाई शुभकामना। Thank you, thank you Utsav, thank you.
चलिरहेको छ भने, तर त्यही उचालेकोहरूमा आज उत्सवको धेरै प्रगति भइरहेको छ र हामी एकदमै खुसी छौँ र धेरै धेरै बधाई छ सबै टिमलाई।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो नमस्कार। अनि रमाइलो छ.कम, उत्सव दाई र सबै टिम जो जो आबद्ध हुनुभएको छ र जो जसले सहयोग गरेर यहाँसम्म लिएर आउनु भएको छ उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै बधाई। Thank you. अनि स्वस्तिमाजी र वर्षाजीलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। मैले अहिले पाएको छैन होइन, म छ कि छैन थाहा छैन, म गएँ।
म जुन प्रोग्राममा जाँदा पनि उत्सवले तिम्रो रिलिज हुन लागेको फिल्मको नाम लिनुपर्छ नि, रिलिज हुन लागेको फिल्मको नाम लिनुपर्छ नि भन्थ्यो। आज उत्सवकै प्रोग्राममा भन्छु है, मेरो नाइ नभन्नु 5 जय भोले र छक्का पन्जा रिलिज हुँदैछ, हेरिदिनु होला please. Thank you everyone.
मेरो पनि भदौ 1 गते होइन, यस्तो सुनौलो अवसर छोड्न हुँदैन। सो भदौ 1 गते ब्ल्याङ्क चलचित्र रिलिज हुँदैछ, सो सबजना हेरिदिनु होला।
पूजाको राम कहानी हो।
मेरो पनि आचल र पूजालाई जहिले नि सबै मिडियाले घेरेर आउँछ। मेरो आचल पछि चाहिँ मेरो राम कहानी भदौ 22 छ।
मेरो रिलिज हुनलाई अझ मङ्सिरमा हो होइन, त्यही भएर टाइम छ, म पछि भन्छु।
Thank you, thank you so much, thank you so much गर्न चाहन्छु।
Thank you.
भर्खरै आउनु भएको छ, मैले यहाँलाई पनि स्टेजमा निम्तो दिइहालेँ यो विमोचन समारोहमा सरिक भइदिनका लागि। र ओके, हामी रमाइलो छ.कमको पहिलो वार्षिकको यो अवसर, यो पहिलो वर्ष पुरा गरेको अवसरमा निकालिएको स्मारक यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। श्वेता खड्काज्यू हुनुहुन्छ, शरणा थापाज्यू हुनुहुन्छ, आज पूजा शर्मा आउनु भएको छ, सुषमा कार्की हुनुहुन्छ, आचल शर्मा, आदरणीय केदार घिमिरेज्यू हुनुहुन्छ, जितु नेपालज्यू हुनुहुन्छ, रिचा शर्मा, अर्पण थापाज्यू, रिजना उप्रेती, पवित्र आचार्य, निर्मल शर्माज्यू, बसन्त निरौलाज्यू हुनुहुन्छ, गोपाल कायस्थज्यू हुनुहुन्छ, शिवरी पौडेलज्यू हुनुहुन्छ, रमेश उप्रेतीज्यू हुनुहुन्छ, निता ढुङ्गानाज्यू हुनुहुन्छ, यसै गरी रेणुसा राई, पुष्प खड्का हुनुहुन्छ, प्रदीप भट्टराई, उमा बीबीज्यू हुनुहुन्छ र रमाइलो हस्, धन्यवाद यहाँलाई। पहिलो वर्ष सफलतापूर्वक पार गरेको अवसरमा यो कार्यक्रम जुन आयोजना गरिएको छ, यो कार्यक्रमको यतिखेर दीप प्रज्वलनसँगै उद्घाटन हुँदैछ। यतिखेर हामी माझमा रमाइलो छ डट कमका फाउन्डर डिरेक्टर उत्सव रसाइलीका बुवा कर्णबहादुर रसाइली, बुवा सुन्दरी रसाइली अनि रमाइलो छ डट कमका क्यामेरा म्यान भनौँ फोटोग्राफर कुशल घतानी राईकी मुवा निरो राई र आदरणीय सरस्वती थापाले संयुक्त रूपमा यो दीप प्रज्वलन गरिरहनु भएको छ। जोरदार तालीका साथमा यो उद्घाटन समारोह अझ भव्य बनाइदिनका लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। गीतकार चलचित्रकर्मी आदरणीय सुन्दर श्रेष्ठज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय सुन्दर श्रेष्ठज्यू। यसै गरी रमाइलो छ डट कमको यो स्मारिकाका संयोजक सम्पादक आदरणीय श्री सामिप्य तिमल्सिनाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सामिप्य राज तिमल्सिना, उहाँलाई पनि यतिखेर प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। आदरणीय ओके, जोरदार ताली उहाँहरूलाई। अब हामी प्रशंसा पत्र ग्रहण गर्नका लागि यतिखेर घोष गर्दैछु म नाम जो रमाइलो छ डट कमका चिफ एडभाइजर हुनुहुन्छ श्री दिनेश सिटौलाज्यू। दिनेश सिटौलाज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु प्रशंसा पत्र ग्रहण गरिदिनु हुन। श्री निरोज पन्थीज्यू, निरोज पन्थी
के भन्छ?
उहाँ हुनुहुन्न, म बोलाउँछु कमल प्रसाई। भाइ कमल प्रसाईलाई रमाइलो छ डट कमलाई आज यो उत्कर्षमा, यो उचाइमा पुर्याउनका लागि उहाँहरूको ठुलो हात छ र ती थुप्रै व्यक्तिहरूमध्येको एकजना हुनुहुन्छ कमल प्रसाई। कमल प्रसाईलाई नयाँ कामको जुन उहाँ थालनी गर्दै हुनुहुन्छ, उसको लागि सफलताको शुभकामना पनि छ उहाँलाई। र कमल प्रसाई एउटा राम्रो फोटोग्राफरका रूपमा हुनुहुन्छ। यसै गरी म स्टेजमा बोलाउन चाहन्छु आशिष ओली, भाइ आशिष ओलीलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। मेम्बर ओके रामजी हुनुहुन्छ यहाँ। र रामढोका प्रसादमा बोलाउँछु कृष्ण परियारज्यूलाई। कृष्ण उद्धव रसाइली। म सँगसँगै कुशललाई पनि बोलाउँछु, कुशल घतानी राई, क्यामराम्यान फोटोग्राफर, सँगै दुईजना स्टेजमा हुँदा पनि राम्रो, सँगै बस्दा फोटो खिच्दा पनि राम्रो देखिन्छ। ओके, उत्सवलाई र उत्सवका गेस्टहरूलाई राम्रो देखाइदिने काम उद्धवले र कुशलले गर्दै आउनु भएको छ। मध्ये टप 6मा पर्न सफल त्यो भिडियो हो, त्यो अन्तर्वार्ता हो, दीपक राज गिरी र दिपाश्री निरौलाको अन्तर्वार्ता। म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु आदरणीय दीपक राज। हेलो, नमस्कार। पछाडिसम्म यदि मेरो आवाज सुनिएको छ भने सबैलाई म धेरै धेरै स्वागत गर्छु। अगाडि सिटहरू खाली छन्, कृपया अगाडि आएर बस्नुको लागि म अनुरोध गर्न चाहन्छु। पछाडि रहनुभएका सम्पूर्ण स्वागत छ भनेर भनेको उत्सवले भन्न थालेको लगभग लगभग एक वर्ष पुरा भइसकेको रहेछ र आज हामी दोस्रो वर्षमा प्रवेश गरिरहेका छौँ। रमाइलो छ परिवार र उत्सवलाई र रमाइलो छ डट कम परिवारलाई दोस्रो वर्ष र त्यस पश्चातका अन्य वर्षहरूमा पनि सफलताको झन्डा रमाइलो छ डट कमको सफलताको यो समयमा हामी सबैले उत्सवलाई साथ दिउँ। तपाईँ हाम्रै सहकार्यले गर्दा नै आज रमाइलो छ डट कमले एक वर्ष पुरा गरेको छ र यो एक वर्षको छोटो समयमै करिब करिब 2.5 लाख सब्सक्राइबर पनि कमाउन सफल भएको छ।
सब अगाडि आयो।
हल्लिन्छ।
वर्ल्ड कपकै गफ गरेको त, वर्ल्ड कपकै गफ गरेको।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।